म स्वतन्त्र पत्रकार डिआरजी सुमन नेपालीहरूको मौलिक कला संस्कृति र वाद्यवादनसँग जोडिएर सानो अन्तर्संवादमा जोडिएको छु कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको पिपरामा। खास गरेर यो पिपरामा पुगेर मौलिक कला संस्कृतिलाई लगातार जगेर्ना गर्दै कहिले तिज, कहिले दसैँ त कहिले तिहार अथवा नेपालीको समसामयिक चाडपर्वसँग जोडिएर सधैँभरि कतै टिकटकतिर त कतै फेसबुकको रिलतिर भिडियो देखिने गोविन्द घिमिरे हामीसँग सँगै हुनुहुन्छ। म उहाँसँगै जोडिने छु। खासै मौलिक कला संस्कृतिसँग तपाईँ यति धेरै प्रभावित चाहिँ कसरी बन्नुभएको?
खासमा मेरो साहित्यप्रतिको रुचि चाहिँ सानैदेखि नै हो। पहिलेदेखि मैले साहित्य लेखनहरू अनि साहित्य वाचनहरू गर्थेँ। बिस्तारै पछि अहिले आएर चाहिँ सामाजिक सञ्जालको बढ्दो प्रभाव चाहिँ सँगै र चाहिँ अहिले केही समयदेखि अनि हाम्रो चाहिँ कला संस्कृतिहरू, पुरानो चाहिँ संस्कृतिहरू चाहिँ लोप हुँदै गइराखेको र चाहिँ नयाँ चाहिँ आयातित चाहिँ संस्कृतिहरू अब चाहिँ भित्रिराखेको चाहिँ अब चाहिँ यस अवस्थामा मैले चाहिँ नि हाम्रो मौलिक कलालाई पनि जगेर्ना गर्नुपर्छ र चाहिँ हाम्रो चाहिँ मौलिक कलालाई जगेर्ना गर्दा गर्दै हाम्रा मौलिक संस्कारहरू पनि छन्, तिनी संस्कारका चाहिँ मूल्य मान्यताहरू चाहिँ भत्कन दिन हुँदैन र चाहिँ यो चाहिँ भत्किएको कुरालाई अब फेरि ट्र्याकमा ल्याउनुपर्छ भनेर मैले चाहिँ नि यो हाम्रो सामाजिक परिवेश, यहाँ भएका विकृतिहरू र चाहिँ विसङ्गतिहरूको चाहिँ विरुद्धमा मैले चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ अब चाहिँ भिडियो बनाउँदै, गीत गाउँदै, भजन गाउँदै गर्दै आइरहेको छु। हाम्रा पाला माइती घरमा दर खानी चलन, होटेलमा दर खानी आयो चलन, होटेलमा दर खानी आयो चलन, होटेलमा दर खानी आयो चलन।
पाडिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेरीतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नमा हाम्रो पनि पहल रहनेछ। एक महिना पहिल्यैबाट पार्टी प्यालेस बुकिङको चाहिँ तडक भडक नै सुरु भएको छ।
हो,
यी चिजलाई प्रहार गरेर तपाईँले चाहिँ केही सिर्जना पनि बनाउनु भएको थियो।
हजुर हजुर हो।
त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो? तपाईँ त अझै भन्दै गर्दा त तपाईँको त्यो पूर्व पश्चिम हाइवेको मध्यविद्युत क्षेत्र अन्तर्गत नै रहने यो कपिलवस्तु रूपन्देहीको क्षेत्रमा हो। अब यहाँ आउँदै गर्दा पनि तपाईँलाई त्यो मौलिक कला संस्कृतिसँग अथवा विकृतिसँग प्रहार भएका विषयवस्तुसँग जोडिन चाहिँ कुन कुराले उत्प्रेरणा दियो?
म यसमा खास गरेर मलाई यो भन्नाले हाम्रो चाहिँ संस्कार बढी तडक बडक चाहिँ गर्न हुँदैन र चाहिँ नि हाम्रा चाहिँ संस्कारहरू जोगाउनुपर्छ, हाम्रा मौलिक गीतहरू जोगाउनुपर्छ, मौलिक भाका लय, हाम्रा अब चाहिँ बाजाहरू जे जे छन्, हाम्रा चाहिँ नृत्यहरू छन्, तिनलाई जोगाउनुपर्छ भन्नेमै थिएँ म। अब खास गरेर चाहिँ नि अब अहिले यसलाई प्रभावित त अब चाहिँ सामाजिक सञ्जालमा आउने विभिन्न अब चाहिँ कन्टेन्टहरू, तिनी विकृतिजन्य कन्टेन्टहरू, त्यसपछि गएर अहिले गएर खास गरेर चाहिँ नि तिजमा अब दर खाने चलन पहिला चाहिँ दिदीबहिनीहरू अब चाहिँ 5-7 दिन पहिला माइत जाने, त्यसपछि उहीँ दर खाने चलन थियो। अब अहिले आएर चाहिँ नि महिना दिनसम्म चाहिँ दर खान भन्दै हिँड्ने, कहिले कुन सङ्घ संस्थाको, कहिले चाहिँ नि कसकामा, कहिले कसकहाँ जाने, महिना दिनसम्म चाहिँ अब चाहिँ हिँडेको हिँडै गर्न पर्ने जस्तो र चाहिँ अब चाहिँ फुर्सद नहुने, फेरि चाहिँ त्यसमा अब महिना दिनसम्म चाहिँ दर खान चाहिँ हिँड्न पर्ने एउटा बाध्यता, कसैलाई बाध्यता कसैलाई रहर छ र त्यसमा फेरि चाहिँ नि अब चाहिँ दिनदिनै फेसन, अब फेसनमा पनि चाहिँ दिनदिनै कपडा चेन्ज गर्नु पर्यो, अब कपडा चेन्ज चाहिँ गर्नु पर्यो, नयाँ किन्दै जानु पर्यो, त्यो चाहिँ विकृति।
र चाहिँ यसले हामीलाई कहाँ पुर्याउँछ, यो खर्च चाहिँ नि हामीले थेग्न सक्दैनौँ, यो चाहिँ नि यसलाई रोक्नै पर्छ। अब जस्तो तपाईँ हामीले लागेको लुगा, अब एक जोर लुगा लगाइयो भने मैलेको हुन भएन होइन, त्यो हामीलाई चाहिँ नि एक वर्षसम्म त्यही कपडा लाउँदाखेरि हामीलाई लाज लाग्न भएन र यो हाम्रो समाजले खिसी गर्न भएन कसैलाई हो। यो सन्देश चाहिँ नि फैलिन पर्छ। त्यसकारण चाहिँ नि मैले चाहिँ नि खास गरेर यो बनाउनको उद्देश्य मानव मेरा चाहिँ नि अब चाहिँ भिडियोहरू अब चाहिँ धेरै मान्छेले चाहिँ नि अब चाहिँ हेर्नुभएको छैन, तर चाहिँ नि
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नमा हाम्रो पनि पहल रहनेछ। नमस्ते।
आ आ आ बाबा बिराना बेटा बिराना राम, बाबा बिराना बेटा बिराना राम, बिरानी जन्म दिनी माई, बिरानी जन्म दिनी माई, यो र धन सम्पत्ति सबै बिरानो, साथ लागि जाँदैन केलाई, साथ लागि जाँदैन केलाई, मेरा हरिज्यू संसारैमा के छ आफ्नो, मेरा हरिज्यू संसारैमा के छ आफ्नो, के छ आफ्नो, राम सबै बिरानो, के छ आफ्नो, राम सबै बिरानो, मेरा हरिज्यू संसारैमा के छ आफ्नो, मेरा हरिज्यू संसारैमा के छ आफ्नो। हे कसले के जानो र रामका लीला अपार, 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 कसले के जानो र रामका लीला अपार है।
तपाईँको बाल्यकाल कहाँ बित्यो र तपाईँको व्यक्तिगत परिचय चाहिँ के?
मेरो नाम गोविन्द घिमिरे। मेरो बाल्यकाल लगभग 17-18 वर्षसम्म अर्घाखाँची जिल्लाको अहिलेको पाणिनी गाउँपालिका पटौटी उपल्ला पटौटीमा हो। मैले पढेको पनि चाहिँ पटौटीकै स्कुलमा हो, श्री देवी प्रभाव माविमा। अब त्यस पश्चात म अब चाहिँ लगभग 25-26 वर्षदेखि बाणगङ्गा नगरपालिका अन्तर्गत चाहिँ पिपरा बैरियामा चाहिँ छु। अब म चाहिँ यहाँ चाहिँ कपिलवस्तुमा चाहिँ आएको लगभग चाहिँ 25 वर्ष भइसक्यो। 25 वर्षमा एउटा सामान्य गल्ला व्यवसाय अब यस्तै गरेर बसिरहेको छु। र चाहिँ अहिले गएर खास गरेर मेरो चाहिँ साहित्यप्रतिको चाहिँ रुचि पहिलादेखि नै हो, तर अब चाहिँ सामाजिक सञ्जालको यति प्रभाव थिएन पहिला, र चाहिँ आफूलाई पनि अब फुर्सद नभएको विभिन्न कारणले गर्दाखेरि खासै प्रस्तुतिहरू चाहिँ मैले दिइराखेको थिइनँ।
तर अब चाहिँ पछिल्लो समयमा टिकटकहरूमा, रिल्सहरूमा, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ युट्युबमा हाम्रा चाहिँ कला संस्कृतिहरू माथि चाहिँ अब चाहिँ प्रहार हुन थालिराखेको र चाहिँ समाज पनि भड्किराखेको जस्तो र चाहिँ कोही विदेश पलायन हुने, कोही चाहिँ आफ्नो जन्मठाउँ चाहिँ छोडेर चाहिँ अब चाहिँ पलायन हुने र चाहिँ अब आफ्ना मौलिक संस्कार संस्कृति चाहिँ भन्दा पनि अलिकति अब चाहिँ तडक भडकमा चाहिँ नि अब चाहिँ बढी ध्यान दिने र चाहिँ आफ्नो जो चाहिँ आफ्नो परिचयलाई पनि अब चाहिँ लुकाउन खोजे जस्तो यस्तो यस्तो चाहिँ यो चाहिँ विसङ्गतिहरू देख्दाखेरि मलाई चाहिँ केही न केही साहित्यको माध्यमबाट यो समाजमा चाहिँ नि केही न केही जस्तो आफूलाई लागेको कुरा र चाहिँ हाम्रो खास गरिकन कला संस्कृति अनि जोगिनुपर्छ र चाहिँ हाम्रा संस्कार र सभ्यताहरू तिनी चाहिँ भत्कन हुन्न र चाहिँ तिनलाई जोगाउनको लागि हामी आफ्नो स्थानमा रहेर आफ्नै देशमा रहेर आफ्नै देशमा चाहिँ अब चाहिँ केही गर्नुपर्छ र चाहिँ सकारात्मक चाहिँ अब चाहिँ सन्देश प्रवाह गर्नुपर्छ। कसैलाई पनि गलत सूचना दिन पनि हुँदैन र चाहिँ आफ्नो संस्कृतिलाई अब चाहिँ जोगाउनुपर्छ र आफ्नो हाम्रो समाजका चाहिँ जुन चाहिँ सभ्यताहरू छन् तिनलाई जोगाइराख्नुपर्छ र चाहिँ जुन जुन बिग्रिएका छन् तिनलाई चाहिँ सही ट्र्याकमा ल्याउनुपर्छ भनेर मेरो उद्देश्य भनेको यही नै।
पाडिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेरीतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नमा हाम्रो पनि पहल रहनेछ। नमस्ते।
भैली भन साथी हो ए सबै साथी ए जम्मा भयौँ कि ए भएनौ त ए भयौँ भनी ए सोरै मारी ए घोरै पारी ए खेलम तो बरै खेलम तो बरै ए रातो माटो ए चिप्लो बाटो ए लड्दै र पढ्दै हे आएका हामी हे अर्घा खाँची हे पाणिनीबाट हे मैदानबाट हे पटौटीबाट हे आएका हामी ए हामी त्यसै हे आएका होइनौँ हे बलि महाराजले हे तिहारको बेला हे भैली खेल्न हे आशीर्वाद दिन हे जान भनी हे पठाएर हे आएका हामी हे साथी हो हे खोरै पारी हे सोरै मारी ए खेलम तो बरै ए अहिले आउँदा हे एक तले घर हे अर्को साल आउँदा हे दुई तले बनोस् हे पराई साल आउँदा हे तिन तले बनोस् हे यो घर अब हे दरबार जस्तो हे बनोस् नि बरै हे साथी हो साथी हो।
गीत पनि हो।
गीत पनि हुन्छ ल। ए ए आइयो हामी हजुरको घर, आइयो हामी हजुरको घर, देउसी भैलो खेल्नलाई भनेर। आइयो हामी हजुरको घर, देउसी भैलो खेलौँला भनेर। आयो हामी हजुरको घर, देउसी भैलो खेलौँला भनेर। आयो हामी हजुरको घर, देउसी भैलो खेल्नलाई भनेर। धेरै धेरै धन्यवाद।
यो रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, बाणगङ्गा, कपिलवस्तु। नमस्ते।